नमस्कार, कोनिचिवा। आज हामी लेसन 32 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ उन्दौसिमास। उन्दौसिमास भनेको चाहिँ व्यायाम गर्नु अथवा कसरत गर्नु। व्यायाम गर्नु भनेर भन्दा उन्दौसिमास भनेर भनिन्छ। अर्को छ सैकौसिमास। सैकौसिमास भनेको चाहिँ सफल हुनु। सफल हुनु भनेर भन्दा सैकौसिमास भनेर भनिन्छ। अर्को छ सिप्पाइसिमास। सिप्पाइसिमास भनेको चाहिँ फेल हुनु, जस्तै परीक्षामा फेल हुनु भनेर भन्दा चाहिँ सिगेन्नी सिप्पाइसिमास, परीक्षामा फेल हुनु। अर्को छ गौखाको सिमास। गौखाको सिमास भनेको चाहिँ पास हुनु, जस्तै परीक्षामा पास हुनु भनेर भन्दा चाहिँ सिगेन्नी गौखाको सिमास भनेर भनिन्छ। अर्को छ यामिमास। यामिमास भनेको चाहिँ रोकिन्छ, जस्तै पानी रोकिन्छ भनेर भन्दा चाहिँ आमेगा यामिमास, पानी रोकिन्छ। अर्को छ हारेमास। हारेमास भनेको चाहिँ सफा हुनु, जस्तै मौसम सफा हुनु भनेर भन्दा हारेमास भनेर भनिन्छ। अर्को छ कुमोरीमास। कुमोरीमास भनेको चाहिँ बादल लाग्नु। बादल लाग्नु भनेर भन्दा कुमोरीमास भनेर भनिन्छ। अर्को छ चुजुकीमास। चुजुकीमास भनेको चाहिँ कन्टिन्यू अथवा लगातार, निरन्तर। यसरी लगातार निरन्तर भनेर भन्दा चाहिँ चुजुकीमास भनेर भनिन्छ। अर्को छ हिकीमास। हिकीमास भनेको चाहिँ चिसो लाग्नु। चिसो लाग्नु भनेर भन्दा चाहिँ हिकीमास भनेर भनिन्छ। अर्को छ हियासीमास। हियासीमास भनेको चाहिँ चिसो हुनु अथवा जाडो हुनु। हिकीमास भनेको चाहिँ चिसो लाग्नु, हियासीमास भनेको चाहिँ चिसो हुनु अथवा जाडो हुनु। अर्को छ कोमिमास। कोमिमास भनेको चाहिँ भिड हुनु। भिड हुनु भनेर भन्दा चाहिँ कोमिमास भनेर भनिन्छ। अर्को छ सुकीमास। सुकीमास भनेको चाहिँ खाली हुनु, जस्तै बाटो खाली हुनु अथवा सुनसान हुनु भनेर भन्दा चाहिँ सुकीमास भनेर भनिन्छ। अर्को छ देमास। देमास भनेको चाहिँ सहभागी हुनु अथवा भाग लिनु, जस्तै सियाइनी सिमास। सियाइनी सिमास भनेको चाहिँ खेलमा सहभागी हुनु। यसरी केही कुरा सहभागी हुनु अथवा भाग लिनु भनेर भन्दा चाहिँ देमास भनेर भनिन्छ। अर्को छ मुरियो सिमास। मुरियो सिमास भनेको चाहिँ सकि नसकी गर्नु, केही कुराहरू अथवा केही कामहरू सकि नसकी गर्नु भनेर भन्दा चाहिँ मुरियो सिमास भनेर भनिन्छ। अर्को छ जिउबुन। जिउबुन भनेको चाहिँ प्रशस्त अथवा पर्याप्त। पर्याप्त अथवा प्रशस्त भनेर भन्दा चाहिँ जिउबुन भनेर भनिन्छ। अर्को छ ओखासी। ओखासी भनेको चाहिँ नमिलेको अथवा नमिल्नु। नमिलेको अथवा नमिल्नु भनेर भन्दा चाहिँ ओखासी भनेर भनिन्छ। अर्को छ उरुसाई। उरुसाई भनेको चाहिँ हो हल्ला। हो हल्ला भनेर भन्दा चाहिँ उरुसाई भनेर भनिन्छ। अर्को छ सेन्सेई। सेन्सेई भनेको डक्टर। सेन्सेई भनेको टिचर पनि हो र डक्टरलाई पनि सेन्सेई भनेर भनिन्छ। अर्को छ याकेदो। याकेदो भनेको चाहिँ पोल्नु अथवा डढ्नु। डढ्नु अथवा पोल्नु भनेर भन्दा चाहिँ याकेदो भनेर भनिन्छ। अर्को छ केगा। केगा भनेको चाहिँ चोटपटक लाग्नु अथवा घाउ हुनु। घाउ हुनु अथवा चोटपटक लाग्नु भनेर भन्दा केगा भनेर भनिन्छ। अर्को छ सेखी। सेखी भनेको चाहिँ खोकी। खोकीलाई चाहिँ सेखी भनेर भनिन्छ। अर्को छ इन्फ्लुएन्जा। इन्फ्लुएन्जा भनेको चाहिँ महामारी। महामारी भनेर भन्दा चाहिँ इन्फ्लुएन्जा भनेर भनिन्छ। अर्को छ सोरा। सोरा भनेको चाहिँ आकाश। आकाशलाई चाहिँ सोरा भनेर भनिन्छ। अर्को छ ताइयौ। ताइयौ भनेको चाहिँ सूर्य। सूर्यलाई चाहिँ ताइयौ भनेर भनिन्छ। अर्को छ होसी। होसी भनेको चाहिँ तारा। तारालाई होसी भनेर भनिन्छ। अर्को छ खाजे। खाजे भनेको चाहिँ हावा। हावालाई चाहिँ खाजे भनेर भनिन्छ। अर्को छ हिगासी।
हिगासी भनेको चाहिँ पूर्व, पूर्व भनेर भन्दा चाहिँ हिगासी भनेर भनिन्छ। अर्को छ निसी। निसी भनेको चाहिँ पश्चिम, पश्चिमलाई चाहिँ निसी भनेर भनिन्छ। अर्को छ मिनामी। मिनामी भनेको चाहिँ दक्षिण, दक्षिणलाई चाहिँ मिनामी भनेर भनिन्छ। अर्को छ किता। किता भनेको चाहिँ उत्तर, उत्तरलाई चाहिँ किता भनेर भनिन्छ। अर्को छ कोकुसाई। कोकुसाई भनेको चाहिँ अन्तर्राष्ट्रिय अथवा इन्टरनेसनल, इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय भनेर भन्दा चाहिँ कोकुसाई भनेर भनिन्छ। अर्को छ सुइदौ। सुइदौ भनेको चाहिँ धारा, धारालाई चाहिँ सुइदौ भनेर भनिन्छ। अर्को छ एन्जिन। एन्जिन भनेको चाहिँ इन्जिन, इन्जिनलाई चाहिँ एन्जिन भनेर भनिन्छ। अर्को छ तेमु। तेमु भनेको चाहिँ टोली अथवा टिम, टिम अथवा टोलीलाई चाहिँ तेमु भनेर भनिन्छ। अर्को छ कोन्या। कोन्या भनेको चाहिँ आज बेलुका, आज बेलुका भनेर भन्दा चाहिँ कोन्या भनेर भनिन्छ। अर्को छ युगाता। युगाता भनेको चाहिँ साँझ, साँझ भनेर भन्दा चाहिँ युगाता भनेर भनिन्छ। अर्को छ माए। माए भनेको चाहिँ अगाडि, अगाडि भनेर भन्दा चाहिँ माए भनेर भनिन्छ। अर्को छ ओसोकु। ओसोकु भनेको चाहिँ अबेर अथवा ढिला, ढिला अथवा अबेर भनेर भन्दा चाहिँ ओसोकु भनेर भनिन्छ। अर्को छ कोन्नानी। कोन्नानी भनेको चाहिँ यत्रो, यत्रो भनेर भन्दा कोन्नानी भनेर भनिन्छ। अर्को छ सोनानी। सोनानी भनेको चाहिँ त्यत्रो, त्यत्रो भनेर भन्दा सोनानी भनेर भनिन्छ। अर्को छ आन्नानी। आन्नानी भनेको चाहिँ ऊ त्यत्रो, ऊ त्यत्रो भनेर भन्दा आन्नानी भनेर भनिन्छ। अर्को छ योरोपा। योरोपा भनेको चाहिँ युरोप, युरोपलाई चाहिँ योरोपा भनेर भनिन्छ। अर्को छ गेन्की। गेन्की भनेको चाहिँ स्वस्थ अथवा हेल्दी, हेल्दी अथवा स्वस्थ भनेर भन्दा चाहिँ गेन्की भनेर भनिन्छ। अर्को छ ई। ई भनेको चाहिँ पेट, पेटलाई चाहिँ ई भनेर भनिन्छ। अर्को छ सोरेवा इकेमासेन्ने। सोरेवा इकेमासेन्ने भनेको चाहिँ त्यस्तो गर्न हुन्न नि अथवा त्यस्तो गर्न हुँदैन, त्यस्तो गर्न हुँदैन अथवा त्यस्तो गर्न हुन्न नि भनेर भन्दा चाहिँ सोरेवा इकेमासेन्ने भनेर भनिन्छ। अर्को छ होसिउरानाई। होसिउरानाई भनेको चाहिँ राशिफल, राशिफललाई चाहिँ होसिउरानाई भनेर भनिन्छ। अर्को छ औसिजा। औसिजा भनेको चाहिँ वृष राशि, वृष राशिलाई चाहिँ औसिजा भनेर भनिन्छ। अर्को छ हाताराकी सुगी। हाताराकी सुगी भनेको चाहिँ धेरै राम्रो गर्नु, धेरै राम्रो गर्नु भनेर भन्दा हाताराकी सुगी भनेर भनिन्छ। अर्को छ कोमारीमास। कोमारीमास भनेको चाहिँ समस्या हुनु अथवा समस्यामा पर्नु, समस्यामा पर्नु भनेर भन्दा कोमारीमास भनेर भनिन्छ। अर्को छ ताखाराकुजी। ताखाराकुजी भनेको चाहिँ चिट्ठा, चिट्ठालाई चाहिँ ताखाराकुजी भनेर भनिन्छ। अर्को छ केन्कौ। केन्कौ भनेको चाहिँ स्वास्थ्य, स्वास्थ्यलाई चाहिँ केन्कौ भनेर भनिन्छ। अर्को छ रेनआई। रेनआई भनेको चाहिँ प्रेम अथवा रोमान्टिक लभ, रोमान्टिक लभ अथवा प्रेम भनेर भन्दा चाहिँ रेनआई भनेर भनिन्छ। अर्को छ कोइबितो। कोइबितो भनेको चाहिँ प्रेमी प्रेमिका, प्रेमी प्रेमिकालाई चाहिँ कोइबितो भनेर भनिन्छ। अर्को छ इसी। इसी भनेको चाहिँ ढुङ्गा, ढुङ्गालाई चाहिँ इसी भनेर भनिन्छ। अर्को छ मोसी खासी तारा। मोसी खासी तारा भनेको चाहिँ सायद हुन सक्छ, सायद हुन सक्छ भनेर भन्दा चाहिँ मोसी खासी तारा भनेर भनिन्छ। अर्को छ ओखाने मोची। ओखाने मोची भनेको चाहिँ धनी मान्छे, धनी मान्छे भनेर भन्दा चाहिँ ओखाने मोची भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।